लो फर्सीको मुन्टा पनि पुरै खाने बेला भइगयो अब। अस्ति पनि अलिक टिपेको कम्ती कम्ती, अहिले चाहिँ झन् पुरै भएको छ। Hello, good morning, welcome back to my YouTube channel once again. र आज चाहिँ बिहानै गोठमा आउनु सकिएन, किनभने चाहिँ पुरा पानी परेको कारणले गर्दा। ल अहिले चाहिँ म भर्खर अब 7:30, 7, 7:30 होला गोठमा आइरहेको छु। अब चाहिँ अलिकति घाँस सास काट्नु छ है। आज चाहिँ अलिक रेस्ट भएकोले गर्दा, छुट्टी भएकोले गर्दा। र यस्तै छ जिन्दगी। अब घाँस पनि बाटोभरि छ हो, घाँस काट्नुपर्ने छ यतैतिर। यी मकै पनि खाने बेला भइगयो अब पोलेर हो। अब मकै पनि खाइन्छ, बारीको काम पनि गरिन्छ। यो छ, यस्तै छ जिन्दगी। ल अब घाँस टाढो जानु पर्दैन, एउटा गाई दुईटा बाख्राको लागि बारीभरि छ। सो गाइस, आजको दिनभरिको सेटल हेर्नुहोस् मेरो ब्लग कस्तो आउनेछ। तपाईँलाई म सर्ट सर्ट गर्दै दिनेछु, हेर्दै गर्नुहोस् आजको दिनभरिको ब्लग। यो मेरो काम चाहिँ खोलेसोले आगो सागो है, साफसफाइ चुल्हाहरू गरेर खोलेसोले पकाएँ हो। अब पकाएँ होइन, पानी बसाइराख्यो, ऊ अहिले पकाउँछ। र अब मेरो चाहिँ आजको हतियार कसकास पारेर चाहिँ तासतुस पारेर चाहिँ लागिन्छ घाँस काट्नु। लु म चाहिँ डोको सोको बोकेर अब घाँस काट्नु लागेँ। घाँस चाहिँ यहीँ काट्छु, बाटो बाटो यो बाटो सफा गर्नुपर्ने छ हो। यस्तो छ अब गोलीगट्ठा। यो हो बस्तीको लाइफ चाहिँ, इन्जोय गर्नुपर्छ, मजा आउँछ। साथीभाइ हो, घाँस चाहिँ यति काटिँदैछ, यो बाटो चाहिँ चिल्लो पारेर काटिँदैछ। लु पसिना चाहिँ मेरो यतिको आएको छ, हेर्नुहोस्। बिहानको एक्सर्साइजमा पसिना चाहिँ यतिको आइन्छ। यहाँ घाँस काट्नु छ, अब यो दुई भारी चाहिँ काटिन्छ। बिहान चाहिँ दुई भारी घाँस काट्यो भने एक्सर्साइज फुल हुन्छ। 100 मिटरको रनिङ गरेको जतिकै पसिना आउँछ। सो गाइस, यस्तो छ घाँसको भारी। घाँस चाहिँ यति दामी छ, हेर्नुहोस्, काटुङ काटुङ लाग्दछ, त्यसै पनि जाँगर चलिहाल्छ। लु साथीभाइ हो, मैले चाहिँ यहाँ एकदम बाटो पनि चिल्लो बनाएर लगेँ हो घाँस काटेर। ल यहाँ चाहिँ घाँसको भारी लगाएँ। ए अब यो माथि चाहिँ पोली खाने मकै पनि हो। पसिना चाहिँ यस्तो डल्ला आयो। घाँस चाहिँ अलिक कम्ती कम्ती बोकेँ, पुरा पानीले भिजेकोले गर्दा चाहिँ तपाईँको गह्रौँ हुन्छ हो। यहाँ चाहिँ मकै छ अलिअलि यहाँनिर, यो चाहिँ मैले बोकेँ, अब चाहिँ लगेर पोली खानुपर्ने छ। ल साथीभाइ हो, यस्तै काम गरे हुन्छ, मेरो ब्लगमा यस्तै हुन्छ। तपाईँहरूलाई बोरिङ लाग्छ होला होइन, तर पनि सब्सक्राइब गर्नु होइन, लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको मायालाई साथ सपोर्टले नै हामीलाई एकदम उत्साह जाग्छ। ल लु साथीभाइ हो, घाँस सास काटेर आएर पनि मकै खुवाइ हुँदैछ। यस्तो छ अर्ग्यानिक मकै बारीको। गाउँ बस्तीको चाहिँ यस्तो होला है। पोल्दैछ, खाँदैछ एकदम गरम गरम ब्रेकफास्ट। अब मकै सकै पनि खाइयो। अब यहाँनिर यसो साग सब्जीहरू, यहाँ अलिक टुसा पलाउँथ्यो, त्यो टुसाको खोजीमा म जाँदैछु है। एकदम हाम्रो चाहिँ यहाँ एकदम मेरो आफ्नै बारीमा गुलियो बाँस छ कि, यहाँ चाहिँ टुसा हुन्थ्यो सधैँ हामी त्यो। अब सिजन भयो है टुसाको, तर निस्क्यो कि निस्केन, म एक्कासी आएको छु, अलिक चाहिँ टाइम भएको छैन होला है टुसाको। यो चाहिँ गुलियो बाँस हो, यहाँ चाहिँ सधैँ टुसा छिट्टो खुवाइ हुन्थ्यो, आज चाहिँ छैन जस्तो लाग्दैछ है। यो चाहिँ टुसाको हाम्रो यो गुलियो बाँस मेरो बारीको, निस्किने टाइम भएको छैन रहेछ हौ।
अबको पानी पर्यो अब है, हप्ता दिनमा चाहिँ टुसा मजाले निस्किन्छ होला हौ। छैन रहेछ टुसा। ल सो गाइस, म हेर्छु, पाएँ भने तपाईँहरूलाई देखाउँछु ल। ल अहिले चाहिँ म यहाँ बारीमा बेलुकाको घाँस सास लगाएर चाहिँ घर फर्किँदै गरेको। यहाँ हेर्नुहोस् त, मान्छेको अब मेहनतै नगरी हेर न, यो नाबो आफै उम्रेको फर्सी हेर न, एक दुईवटा यहाँ कहाँबाट उम्रेछ कि बेलायती फर्सी, यस्तो दामी फले नि हो। आम्मामा हेर, यहाँ अलिक छोपिराख्नु पर्छ यसलाई। यस्तो दामी फले हेर, यो नाबो उम्रेको थियो बारीमै, त्यसै मैले छोडिदिएको थिएँ कि। एउटा चाहिँ यत्रो ठुलो भएछ, चिचिला लाग्दैछ, यस्तो दामी भइगयो हेर त। आम्मामा बेलायती, यो चाहिँ यति दामी फुको हुन्छ यो फर्सी चाहिँ। ल यस्तो हुन्छ, रोप्यो भने फल्दैन हो, रोपेको चिज चाहिँ यहाँ त झ्याल मात्रै लागिरहेछ हो, भक्कु झ्याल चाहिँ भक्कु लागिरहेछ, फल फलेकै छैन होइन। तर यहाँ नरोपेको फर्सी चाहिँ फेरि यस्तो फल्छ फेरि, हेर न नाबो फर्सीले चाहिँ। आम्मामा। ल यो छ है साथीभाइहरू, हेर न लहरालुरे सानो छ है, यहाँ चिचिला लाग्दैछ है मसिनो, हेर न नरोप्दा चाहिँ यति दामी फल्छ फेरि। ल सो गाइस यस्तै छ अर्ग्यानिक लाइफ। ल आजको लागि बाई बाई, गुड नाइट।